Guys, welcome back to my Bhimsen Jyoti blog. म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। र म आजभोलि त्यस्तो साह्रो ब्लग पनि हाल्दिनँ because म धेरै जस्तो पढाइमा फोकस गरिरहेको छु। सो that अब नेक्स्ट इयर मेरो एसईई छ, सो एसईईलाई राम्रोसँग दिउँ भन्ने सोच छ। सो that आजभोलि म ब्लग हाल्दिनँ, हजुरहरू रिसाउनु भएको छ I know, but अब 2-4 वर्ष वेट गरिदिनु होला र मेरो ब्लग आउँछ भन्ने आशा गरिदिनु होला। म time to time blog upload गर्छु र हजुरहरूलाई मेरो ब्लग र मेरो लाइफ देखाउन कोसिस गर्छु। मलाई फ्यामिलीले सपोर्ट गर्नुहुन्छ, बट म धेरै त्यो ब्लगमा धेरै घुलमिल भएको छैन। सो that म त्यति साह्रो ब्लगमा त्यति साह्रो घुलमिल पनि भएको छैन, त्यसैले गर्दाखेरि म फ्यामिलीमा ब्लग पनि बनाउँदिनँ। त्यसैले म धेरै त्यो हुन्छ नि अरू ब्लगरहरू जस्तो एक्टिभ पनि छैन। सो हजुरहरू नरिसाइदिनु होला। र आज चाहिँ मेरो यो क्युएनए भिडियो हो। सबैले मलाई सोधिरहनु भएको छ हजुर कति क्लासमा पढ्नुहुन्छ भनेर। म 9 कक्षामा पढ्छु र हजुरको नाम के हो भन्दै हुनुहुन्थ्यो हो। मेरो नाम भीमसेन ज्योति हो। हजुरको घर कता हो भनेर सोध्दै हुनुहुन्थ्यो। मेरो घर सिन्धुपाल्चोक हेरम्बो हो। र हजुरको एज कति भयो भनेर सोध्दै हुनुहुन्थ्यो। मेरो एज चाहिँ 16-17 होला सायद। र हजुरको अक्कु के अरे हजुर के काम गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। म कामसाम गर्दिनँ, म पढ्छु। अनि हजुरको फ्यामिलीमा को को हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो। मेरो फ्यामिलीमा टोटल 6 मेम्बर हुनुहुन्छ। अनि म सिन्धुपाल्चोकबाट, सो अहिले म काठमाडौँमा पढाइको लागि आएको छु। त्यसैले गर्दाखेरि म काठमाडौँमा बस्छु र म फ्यामिलीसँग बस्छु। अहिले दसैँको छुट्टी पनि छ, सो that यो ब्लग हालेको अहिलेको लागि बनाएको, अहिले एक्लै छु घरमा। सो that अनि हजुरहरूको दसैँ कस्तो भयो भनेर कमेन्ट गरिदिनु होला। र अब तिजमा चाहिँ म नयाँ ब्लग हाल्छु भन्ने आशा गर्छु, के अरे तपाईँहरूलाई बाचा दिन्छु। र तिजको ब्लगलाई सपोर्ट गरिदिनुहोस् र मैले ब्लग हालेन भने हजुरहरूले मलाई नबिर्सिनुहोस् र मलाई सपोर्ट गरिराख्नुहोस्। म हजुरहरूले टाइम टु टाइम ब्लग दिन नसके पनि हजुरहरूलाई धेरै माया गर्छु। र म 10 एसईई पास भएपछि डेली डेली ब्लग हाल्छु। यो काठमाडौँमा त्यति साह्रो ब्लग बनाउन कस्तो हुन्छ नि, अनकम्फर्टेबल फिल हुन्छ क्या गाइस। सो that म ब्लग बनाउँदिनँ। 10 पासपछि म ट्राभलिङ ब्लग कि फ्यामिली ब्लग बनाउँछु। त्यतिखेर अलिकति एज पनि म्याचुरल हुन्छ, सो that त्यतिखेर ब्लग बनाउन कोसिस गर्छु। अहिले चाहिँ एसईईको फोकस गर्नु छ, स्टडीमा फोकस गर्नु छ। Study is very important in your life. So that हजुरहरूले मलाई माया नमारिदिनु होला र म हजुरहरूलाई धेरै मिस गरिरहेको छु। सो अहिले म मेरो बस्ने ठाउँ देखाइरहेको छु। यो चाहिँ मन्दिर कोठा, यो चाहिँ लिभिङ रुम, अनि यता बाहिर चाहिँ त्यो छ के अरे बाल्कनी क्याटेट। धेरै गर्मी छ गाइस आजभोलि, धेरै चर्को भएर अलिकति माइन्ड लाइक what hot जस्तो लाग्छ। यो चाहिँ यताको भ्यू, माथि जाने थियो इधर उपर। Look at it guys, यो चाहिँ काठमाडौँको भ्यू छ, बहुत बढिया छ। अब दसैँको छुट्टी छ, घरमा बस्यो खायो बस्यो सुत्यो, यति हो, चिल छ लाइफ। प्लेन गाइस, प्लेन उता, योभन्दा उता चाहिँ एयरपोर्ट छ, सो that aeroplane उडिरहेको हुन्छ, हेर्नलाई फुल मजा आउँछ। त्यसैले एयरपोर्ट छेउमा बसौँ, फ्रीमा एयरपोर्ट हेरौँ, के अरे एरोप्लेन हेरौँ, सरी एयरपोर्टमा। सो हजुरहरूको माया राम्रै यसरी नै दिइराख्नु। म ब्लग बिस्तारै बिस्तारै हाल्छु र म मेरो ब्लगलाई झन् बेटरसम्म बनाउने कोसिस गर्छु। म अलिकति त्यति साह्रो ब्लग बनाउनमा त्यति साह्रो फोकस छैन, तर गर्छु। हजुरहरूले माया दिइराख्नु होला र 100 सब्सक्राइबर गरिदिनु भयो भने म यति ब्लग बनाउँछु। अब यस्तो हुन्छ क्या गाइस, अब बाटोमा ब्लग बनाऊ काठमाडौँमा मजाक उडाउँछन् भन्यो भने नि अब कसैले सोध्छ नि तेरो कति सब्सक्राइबर छ, 77, 76 समथिङ भन्दाखेरि अलिकति माइन्डसेट पनि अलिकति बदलिन्छ भनेर। सो that म त्यति साह्रो ब्लगमा कन्टिन्युस छैन। 100 सब्सक्राइबर गरिदिनु गाइज। म अहिलेदेखि कन्टिन्युस ब्लग बनाउँछु, एससी पछि सोचौँला, तर अहिले बनाउँछु। बट मलाई 100 सब्सक्राइबर गरिदिनु र म ब्लग बनाउन कन्टिन्युसली गर्छु। सो मलाई फर्स्ट 100 सब्सक्राइबर गरिदिनु न गाइज। मैले सब्सक्राइबरको भिख मागेको होइन, म त्यति साह्रो त्यो भिखारी पनि छैन। बट अब कसैले सोध्छ तेरो कति सब्सक्राइबर छ भनेर भन्दाखेरि म के रिप्लाई दिउँ, 76 छ समथिङ समथिङ त्यस्तो भन्दाखेरि अलिकति अचम्म लाग्छ। सो that guys 100 subscriber गरिदिनु। तेरो सब्सक्राइबर कति छ भने 100 छ भन्ने हुन्छ नि। अनि मेरा प्यारा प्यारा साथीहरूले पनि ब्लग किन आउँदैन, ब्लग किन आउँदैन भन्दै हुनुहुन्थ्यो। रिजन भनेको पढाइमा फोकस गर्ने र एससी आउँदैछ दोस्तहरू, तिमीहरू पनि पढाइमा फोकस गर। र यो ब्लग चाहिँ जस्ट इन्फर्मेसनको लागि बनाएको र अब यो धेरै बोल्न पनि आउँदैन अलिकति। अब हजुरहरूले माया गरिराखिदिनु होला र म हजुरहरूलाई पनि धेरै माया गर्छु र हजुरहरूको लागि ब्लग बनाउने सोचमा छु। र अहिले क्वालिटी नराम्रो होला, मेरो ब्लगमा बोल्ने तरिका नराम्रो होला र म के के बोल्छु I don't know, but हजुरहरूले माया गरिराख्नु होला। म मेरो सबलाई सुधार्ने कोसिस गर्छु। सो that हजुरहरूकै मायाले मान्छेहरूलाई सानोदेखि ठुलो बनाउँछ। सो हजुरहरूले माया र सपोर्ट गरिराखिदिनु होला, म कन्टिन्युसली ब्लग गर्छु। सो that अब यति भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु र हजुरहरू पनि खुसी रहनु र म पनि खुसी बस्छु। मलाई 100 सब्सक्राइबर गरिदिनु र ल म कन्टिन्युसली ब्लग बनाउन कोसिस गर्छु। अनि यो भिडियो लाइक, सेयर, सब्सक्राइब र सबलाई सेयर गरिदिनु होला। सानो युट्युबरलाई तपाईँहरूले ठुलो बनाउने हो। So that bye bye.